Good morning DXN.
गर्नुहोस्, जडीबुटीलाई प्रेम गर्नुहोस्, हैन, राम्रो खानपान गर्नुहोस्। जडीबुटी राम्रो खानपान हाम्रो जीवनको आधार हो भनेर चाहिँ मानिन्छ। जसले चाहिँ राम्रो खानपान र जडीबुटीलाई चाहिँ आधार बनाउँछ उसको जीवन चाहिँ उन्नति र प्रगतिमा जान्छ भन्ने कुरा चाहिँ त्यो वृद्धि र विकास हो। भने अर्को निलो धर्का भनेको सबै संसारका परिवार हामी एउटै हो, हामी समान छौँ, सबैलाई समान अवसर छ, सबै व्यक्तिहरूलाई, सबै तहका व्यक्तिहरूलाई चाहिँ डिएक्सनले समान रूपले हेर्छ, सबैलाई समान रूपले अवसर दिन्छ। यहाँ कुनैलाई काखा कुनैलाई पाखा चाहिँ गर्दैन। यसको सिस्टम सबैको लागि बराबर हो। यहाँ डक्टर आए पनि तपाईँ उहाँको लागि सेम सिस्टम हो, इन्जिनियर आए पनि सेम सिस्टम हो, केही त्यो काम गर्ने कुल्ली आए पनि त्यही सिस्टम हो, रोजगारमा जाने सबलाई, पढेका नपढेका, धनी गरिब, ठुलो सानो, यहाँ केही छैन, सबैलाई बराबर अवसर हो भन्ने कुरा त्यसले बुझाउँछ। भने डिएक्सएन चाहिँ एउटा इमान्दार र विश्वासमा चल्ने एउटा कम्पनी हो। तपाईँ यदि विश्वासका साथमा, इमान्दार साथमा डिएक्सनको प्रडक्ट प्रयोग गर्नुहुन्छ भने तपाईँले जीवनभरि चाहिँ के पाउनुहुन्छ त? डिएक्सनले दिने स्वस्थ, समृद्धि र खुसी पाउनुहुन्छ। यो चाहिँ डिएक्सनको अर्थ हो। अब हामीले चाहिँ डिएक्सनका सोचका महान धनी तातो डाक्टर लिम स्योजिन, एकचोटि उहाँलाई जोरदार तालीले हामी सम्मान गर्नेछौँ, हैन। जो जहाँ जहाँ छौँ उहाँकै कारणले गर्दाखेरि हामीले यो एउटा अवसर पाएका छौँ र म यही अवसरकै कारणले गर्दा हिजो को सूर्य परिवार जस्तो म अहिले छैन, म चाहिँ अहिले डिएक्सनको एउटा परिवारभित्रको एउटा सूर्य परिवार हो, जसले गर्दाखेरि हामीलाई उहाँको यो प्लेटफर्मले हामीलाई हुर्किन, बढ्न, अझै राम्रो बन्न, अझै वृद्धि र विकास गर्न हामीलाई चाहिँ एउटा अवसर दिनुभएको छ। त्यस कारणले हरेक व्यक्ति चाहिँ यहाँ स्पेसल व्यक्ति बन्न सक्छ यो प्लेटफर्ममा। त्यो भएर यो महान सोचका धनीलाई चाहिँ हामी धन्यवाद र सम्मान गर्दछु। उहाँले सबै मानिसलाई स्वास्थ्य प्रदान गर्ने, सबै मानिसहरूलाई स्वास्थ्य समृद्ध बनाउने, सबै मान्छेको जीवनमा चाहिँ खुसी भर्ने जुन योजनाले, जुन सोच राखेर उहाँले विश्वव्यापी रूपमा चाहिँ सुरुवात एउटा मलेसियाको एउटा केदाहा भन्ने ठाउँबाट सुरुवात गर्नुभयो, हैन। यो चाहिँ संसारकै सबैभन्दा ठुलो कम्पनी हो, रातो च्याउ उत्पादन गर्ने र स्पिरुलिना उत्पादन गर्ने। स्पिरुलिना भनेको लेउबाट बनेको प्रजाति जुन चाहिँ हामीले पाउडर फर्ममा, क्याप्सुल फर्ममा, क्यान्डी फर्ममा पाउँछौँ, त्यो उत्पादन गर्ने र रातो च्याउ उत्पादन गर्ने संसारकै सबैभन्दा ठुलो कम्पनीमा तपाईँ हामी छौँ। र यो कम्पनी टोटल कम्पनी हो, हैन। यो विश्वभरि यसले जहाँ पनि जान्छ सबै कुरा आफ्नै मातहतमा गर्छ। यसको रिसर्च पनि आफ्नै छ, खेती गर्ने जमिन पनि आफ्नै छ र यसले प्रोसेसिङ गर्ने, यसले प्याकेजिङ गर्ने, अनि यसले चाहिँ सबै देशहरूमा पुर्याउने मार्केटिङ सिस्टम सबै टोटल कम्पनी भनिन्छ यसलाई। यसलाई चाहिँ यो अरू कुनै पनि कम्पनीको लिएर यो बाँड्ने कम्पनी होइन, यो चाहिँ ए टु जेड कम्पनी हो। त्यस कारणले तपाईँ र हामी जुन कम्पनीमा छौँ एकदम नै बलियो र एकदम नै ठुलो विशाल कम्पनीमा छौँ। हिजोको दिनमा 1993बाट सुरुवात भएको कम्पनी 1993मा चाहिँ एउटा सानो कम्पनी थियो, तर अहिले यो 2024मा चाहिँ यो 30-32 वर्षको उमेरमा यो कम्पनी अहिले विशाल भएको छ। 190 भन्दा धेरै देशहरूमा यसका डिस्ट्रिब्युटरहरू छन् र अहिले 1 करोड 70 लाख भन्दा बढी यसका उपभोक्ताहरू छन् विश्वभरि। त्यस कारणले यो चाहिँ एकदमै ठुलो र विशाल कम्पनी हो। र यो कम्पनी हाम्रो सबै कुरा आफ्नै जमिनमा गर्छ। अहिले नेपालमा जुन फ्याक्ट्री बनाएको छ त्यो फ्याक्ट्री बनाएको पनि आफ्नै जमिनमा हो। यो किनेर, पहिला जमिन किनेर अनि त्यसपछि फ्याक्ट्री बनाएको छ, हैन, त्यसपछि फ्याक्ट्री बनाएको छ। त्यस्तो कम्पनी हो। हाम्रो कम्पनी चाहिँ लिजमा लिँदैन, हैन, भाडामा लिएर चलाउँदैन। हाम्रो कम्पनी चाहिँ आफ्नै उ गरेको छ, त्यस कारणले सबै कुरा चाहिँ आफ्नै छ है। अनि डिएक्सनको मुख्य उत्पादन भनेको यो है, मेन उत्पादन हामीले बुझ्नुपर्ने भनेको यो मेन उत्पादनको, अरू सबै शाखा उत्पादनहरू हुन्, आफ्नो आफ्नो प्रडक्टहरूको आफ्नो आफ्नो महत्त्वहरू छ, तर यो प्रडक्ट चाहिँ अति नै महत्त्वपूर्ण छ। यो प्रडक्ट हैन, यो के कारणले महत्त्वपूर्ण छ त भन्दा यो महत्त्वपूर्ण हुनुको चाहिँ मेन कारण चाहिँ अहिलेको मान्छेको जीवनमा चाहिँ अहिले सारा संसारभरि खानामा प्रयोग गरेको केमिकलको कारणले, खानामा प्रयोग गरेको विषादीको कारणले अनि हाम्रो शरीरमा दिन प्रतिदिन चाहिँ विषादीहरू चाहिँ मिसिएको छ। विकार तत्त्वहरू चाहिँ हाम्रो शरीरमा चाहिँ मिसिएर हाम्रो शरीरको किडनी फेल गराउने, कलेजो प्रब्लम बनाउने, मुटु प्रब्लम बनाउने, शरीरका पुरा अङ्गहरूमा चाहिँ विभिन्न किसिमका रोगहरू लाग्ने, यो चाहिँ अहिले एकदमै तीव्र रूपमा वृद्धि र विकास भइरहेको छ। कारण के भने अहिलेको खाना राम्रो छैन, अहिलेको खानामा शक्ति छैन, पोषण शक्ति छैन, अहिलेको खानामा पर्याप्त मात्रामा पाउनुपर्ने न्युट्रिसन नभएको कारणले गर्दाखेरि पनि हाम्रा शरीरका अङ्गहरू चाहिँ चाँडो बुढो हुने, चाँडो कमजोर हुने, हाम्रा अङ्गहरूले चाहिँ राम्रोसँग काम गर्न नसक्ने त्यस्तो प्रकारको समस्याहरू चाहिँ अहिले एकदमै धेरै वृद्धि र विकास भइरहेको छ हैन। त्यस्तो अवस्थामा चाहिँ हाम्रो दिन प्रतिदिन हाम्रो रोगसँग लड्ने क्षमता पनि एकदमै विकास के अरे कमजोर हुँदै गइरहेको छ। त्यस कारणले आज मान्छेहरूले सानो सानो समस्याहरूमा पनि ठुला ठुला खर्च गर्नुपर्ने अवस्था छ, किनभने शरीरले आफै उपचार गर्न सकिरहेको छैन। शरीरले उपचार गर्न नसक्दाखेरि खर्च ठुलो हुन्छ, रोगै पत्ता लाग्दैन, उपचार गर्यो मेडिसिनले काम गर्दैन, औषधिले काम गर्दैन, किन भन्दा शरीर तयार छैन हैन। औषधिले खाएको औषधिले पनि राम्रोसँग काम गर्नको लागि हाम्रो शरीर राम्रो हुनुपर्छ, शरीर बलियो हुनुपर्छ, अनि बल्ल मात्रै हामी के गर्न सकिन्छ भन्दा काम गर्न सकिन्छ, अर्थात् त्यो मेडिसिनले काम गर्न सक्छ। त्यस कारणले यो चाहिँ यस्तो अवस्थामा हामीले चाहिँ के गर्न सकिन्छ त भन्दा यो अहिले डिएक्सनको यो मास्टर प्रोडक्टको बारेमा बुझ्यौँ भने यो आरजी र जीएल, आरजी र जीएल चाहिँ यो यस्तो यो ग्यानोडर्माको चाहिँ 38,000 प्रकारको ग्यानोडर्माबाट सबैभन्दा सुपर 4-5वटा 6वटा च्याउलाई चाहिँ यसलाई रेसा माध्यमबाट यसलाई एउटै बनाएर 6 in 1 भन्छ कि, 6वटाको चाहिँ एउटै बनाएर त्यसको खेती गरेर त्यो खेतीमा पनि त्यो च्याउको 20 किलो बराबर 1 किलो धुलोलाई चाहिँ क्याप्सुल गरेर ल्याइदिएको छ, पाउडर बनाएर ल्याइदिएको छ। 20 किलो बराबर 1 किलो मात्रै बनाउँछ हाम्रो कम्पनीले है। त्यस्तो प्योर पाउडर, प्योर ग्यानोडर्मा, यसलाई चाहिँ जडीबुटीको राजा पनि भन्छन् होइन। यसलाई चाहिँ यो मसरुम पाउडर को रूपमा पनि छ अनि क्याप्सुलको फर्ममा पनि छ। मसरुम पाउडर खायो भने पनि तपाईँले त्यो आरजी र जीएल दुइटै खाए जस्तै हो, र आरजी जीएल खायो भने पनि एउटै हो, दुइटाको कुरो एउटै हो। यसलाई जडीबुटीहरूको राजा भनेर मानिन्छ र यो 100% रातो च्याउको धुलो हो, अर्थात् ग्यानोडर्माको धुलो हो होइन। यसले गर्ने फङ्सन चाहिँ के हो त भन्दा हाम्रो यो शरीरलाई चाहिँ हाम्रो खानाबाट, हाम्रो हावाबाट, हाम्रो पानीबाट जति पनि विकार र केमिकलहरू गइरहेका छन् त्यो विकार र केमिकलहरूलाई यसले के गर्न सक्छ त भन्दा विषादीलाई चाहिँ निर्विषीकरण गर्न सक्छ, बाहिर निकाल्न सक्छ, विषादीलाई बाहिर फ्याँक्न सक्छ हैन। के माध्यमबाट फ्याँक्छ त भन्दाखेरि दिशाबाट, पिसाबबाट, सिगानबाट, खकारबाट, पसिनाबाट, आँसुबाट, कानेगुजीबाट, विभिन्न माध्यमहरूबाट चाहिँ यसले बाहिर निकाल्छ है। बाहिर निर्विषीकरण गर्ने क्षमता चाहिँ त्यो तत्त्वले भरिएको चिज हो यो गानोडर्मा। त्यस कारणले हाम्रो शरीरमा जति पनि जानेर नजानेर अन्जानमा जति पनि विषादीहरू गइरहेका छन् नि, त्यो विषादीहरूलाई पखाल्नको लागि, त्यो विषादीहरूलाई बाहिर निकाल्नको लागि यसले मद्दत गर्छ। त्यसरी हामीलाई चाहिँ त्यो चाहिँ स्वस्थ बनाउनको लागि यसले सपोर्ट गर्छ भने अर्को सपोर्ट के गर्छ त भन्दा हाम्रो शरीरलाई अहिलेको खानाले, अहिलेको पानीले, अहिलेको हावाले दिन नसक्ने न्युट्रिसन भनौँ न, अहिले दिन नसकेको चाहिँ पोषण तत्त्व होइन, त्यो चाहिँ यसले दिन्छ होइन। यसले चाहिँ हाम्रो शरीरलाई आवश्यक पर्ने पोषणहरू चाहिँ प्रशस्त मात्रामा दिने होइन। यसमा त 250 भन्दा बढी हाम्रो शरीरलाई चाहिने आवश्यक तत्त्वले भरिपूर्ण भएको चाहिँ चिज हो यो चाहिँ आरजी र जिएल, यो मास्टर प्रोडक्ट होइन। यो मास्टर प्रोडक्ट जसले खानुहुन्छ नि, किन यो खाइसकेपछि मान्छेलाई युरिक एसिड राम्रो भयो अरे, प्रेसर राम्रो भयो अरे, डायबिटिज राम्रो भयो अरे, मुटु रोग राम्रो भयो अरे, अनि नसाको रोग राम्रो भयो अरे, क्यान्सर राम्रो भयो अरे, पाठेघर राम्रो भयो अरे, अनि यस्तो विभिन्न प्रकारका समस्याहरू राम्रो भयो अरे, थुप्रै प्रकारका समस्याहरू राम्रो भयो भन्छन्। किन भन्छन् त भन्दा यो कुनै पनि औषधि भएर राम्रो गरेको होइन। यो त हाम्रो शरीरलाई जुन चिजले रोग लगाइरहेको छ, जुन चिजले हामीलाई समस्या बनाइरहेको छ, त्यो समस्यालाई बाहिर निकालेर पखालेर र हाम्रो शरीरलाई कुन कारणले गर्दा काम गर्न सकेन त, हाम्रो शरीरको अङ्गले चाहिँ काम गर्नको लागि शक्ति चाहिन्छ नि, त्यो शक्ति चाहिँ कुन चाहिँ शक्तिको कमी भयो त, कुन चाहिँ भिटामिनको कमी भयो त भनेर त्यो कमी भएको भिटामिन चाहिँ यसले परिपूर्ति गर्छ। त्यस कारणले यो चाहिँ हाम्रो 250 भन्दा हाम्रो शरीरलाई चाहिने बढी तत्त्वले भरिपूर्ण भएको भिटामिन भएको कारणले गर्दाखेरि हाम्रो शरीरमा तल पाइतलादेखिबाट लिएर त माथि शिरसम्म जतिवटा भिटामिन चाहिन्छ, जस्तो सुकै तत्त्व चाहिए तापनि यही उसमा छ, के अरे यही आरजी र जिएल भित्र भएको कारणले गर्दाखेरि यो चाहिँ अहिलेको मान्छेको जीवनको लागि चाहिँ अति नै अपरिहार्य एउटा खाना बनेको छ। त्यस कारणले यसले सफा गरेर हामीलाई स्वस्थ बनाउँछ, अर्को चाहिँ अपुरा भएको पोषक तत्त्वलाई परिपूर्ति गरेर यसले चाहिँ हामीलाई स्वस्थ बनाउनलाई, हामीलाई बलियो बनाउनलाई, हामीलाई जवान बन्नको लागि यसले सहायता गर्छ। अनि अर्को चाहिँ के गर्छ भने यसले रोगसँग लड्ने क्षमताको विकास पनि गर्छ। रोग प्रतिरोधात्मक क्षमता भन्छ, त्यो विकास पनि गर्छ। त्यस कारणले हामी यो प्रयोग गर्ने व्यक्तिहरूलाई कुनै पनि प्रकारको भाइरसको प्रब्लम भयो, कुनै पनि प्रकारको डेङ्गु लाग्यो अथवा केही कुनै पनि कोरोना के जुनसुकै समस्या भए तापनि यो प्रोडक्ट खाइरहने मान्छेहरूलाई चाहिँ चाँडो निको हुन्छ, चाँडो रिकभर हुन्छ। किनभने हामीसँग चाहिँ हाम्रो इम्युनिटी पावर चाहिँ बलियो हुन्छ, जसको कारणले गर्दाखेरि हामीलाई गरेको उपचार चाँडोभन्दा चाँडो के हुन्छ त काम लाग्छ, अर्थात् हाम्रो शरीर बढी चाहिँ फिट हुन्छ। त्यस कारणले अरूलाई चाहिँ एउटा डेङ्गु लाग्यो भने 20 दिन एक महिना सुताइदिन्छ भने हाम्रो मान्छेहरूलाई चाहिँ यदि डेङ्गु लागिहाल्यो, अब त्यो भाइरस त रोक्न त सकिँदैन होइन, कुनै न कुनै कहीँ न कहीँ टोक्न सक्छ, हुनसक्छ। डेक्सनको मान्छे चिनेर चिनेर यो त रातो च्याउ खाएको छ टोक्दिनँ भनेर भन्दैन मच्छरले होइन, त्यो त टोक्छ। अनि त्यो भाइरस आइहाल्यो हाम्रो जीवनमा भने म्याक्सिमम् 3 देखि 4 दिनमा त 5 दिनमा त हामीलाई निको भइसकेको हुन्छ। तर अरूहरू चाहिँ महिनौ महिना थलिएका हुन्छन् होइन, महिनौ महिनासम्म हस्पिटलाइज भएका पनि हुन्छन्। त्यस कारण चाहिँ त्यो चाहिँ पावर, त्यो चाहिँ इम्युनिटी पावर चाहिँ यो प्रडक्ट प्रयोग गर्नेहरूले हुन्छ होइन, यो हुन्छ। त्यस कारण चाहिँ यो मेजर प्रोडक्टको मेन रोल भनेको चाहिँ हामीलाई भित्रदेखिबाट सफा गर्ने, हाम्रो शरीरलाई अपुरा भएको भिटामिनलाई परिपूर्ति गर्ने र हामीलाई चाहिँ रोगसँग लड्ने क्षमताको विकास गरेर हामीलाई तन्दुरुस्त राख्ने काम यसले गर्छ। त्यस कारणले यो खाँदाखेरि जुनसुकै रोगीले खान पनि भयो र रोगै नलागेकाले खान पनि भयो होइन। त्यो भएको हुनाले चाहिँ यो आम सबै मान्छेले चाहिँ खानुहुन्छ र यो खाँदाखेरि हामीले चाहिँ भनौँ न कुनै पनि डक्टरको औषधिलाई छोडेर खाने होइन, डक्टरले दिनुभएको औषधि छोडेर खाने होइन, सँगसँगै खाने र बिस्तारै बिस्तारै यो यसले जित्दै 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 गइसकेपछि अनि डक्टरले चाहिँ आफै औषधि घटाइदिनुहुन्छ। तपाईँको शरीरमा त राम्रो हुँदै सुधार हुँदै आएछ, तपाईँलाई त अलिकति यत्रो धेरै ठुलो डोज दिनु पर्दैन, अलिकति कम गर्नुपर्छ भनेर चाहिँ उहाँ आफैले डोज घटाइदिनुहुन्छ। तर यो खाएको छु भनेर चाहिँ आफै हजुरले चाहिँ जान्ने भएर डक्टरले दिइराखेको औषधि चाहिँ छोड्नु चाहिँ भएन है। कतिपय डिएक्सनको मान्छेले पहिला पहिला सुरु सुरुमा चाहिँ त्यसो गरेर पनि ठुलो ठुलो समस्याहरू बेहोर्नु पर्यो। कारण के भन्दा नजानेर नबुझे, म त डिएक्सनको चमत्कारी जडीबुटीको राजा खाएको छु, अब त्यो डक्टरको त किन खानु पर्यो र भनेर चाहिँ छोडिदिएका पनि मान्छे छन्। तर त्यसरी होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन। डक्टरको भनेको पनि एकदमै अनुसन्धान गरेर हैन, हाम्रो शरीरको लागि, त्यो रोगको लागि दिएको कुरा हो। त्यो पनि लाख हजारौँ हजार रिसर्च पछि अनि अनुसन्धान पछि बनेको हुन्छ, त्यो पनि त्यत्तिकै बन्या हुँदैन। अनि डक्टरले पनि त्यत्तिकै दिनुभएको हुँदैन, त्यत्तिकै दिन मिल्दैन। तपाईँको शरीरलाई चेक जाँच गरेर, तपाईँको शरीरमा लागेको समस्या बुझेर अनि बल्ल मात्रै डाक्टर साहबले दिनुहुन्छ। त्यस कारणले त्यो दिएको औषधिलाई चाहिँ त्यत्तिकै छोड्नु चाहिँ हुँदैन, हैन। जब तपाईँको शरीरमा यो सप्लिमेन्ट राम्रोसँग काम गर्दै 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 जान्छ, तपाईँको शरीर बलियो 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 हुँदै जान्छ। अनि डक्टरले चाहिँ आफ्नो औषधि चाहिँ बिस्तारै चेक जाँच गर्न जाँदै गर्दाखेरि उहाँले चाहिँ कम दिनुहुन्छ र बिस्तारै बिस्तारै अब तपाईँ त नखाँदा पनि हुन्छ, तपाईँको शरीर सबै कुरा ठिक छ भनेर भन्न पनि सक्नुहुन्छ। त्यो बेलामा बल्ल मात्रै छोड्न सकिन्छ, नै भने सानो डोज चाहिँ सधैँ खाँदा पनि केही फरक पर्दैन है। त्यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा। अब यो कसरी खाने त भन्दा यदि नर्मल मान्छेले म स्वस्थ रहनको लागि खान्छु भन्यो भने एक दिनमा बिहान एक जोडा, दिउँसो एक जोडा, साँझ एक जोडा, आरजिजिएलको धुलो है, आरजिजिएलको धुलो 3 जोडा एक दिनमा चाहिँ 3 जोडा चाहिँ नर्मल व्यक्तिको लागि, कुनै पनि समस्या नभएको व्यक्ति म स्वास्थ्यलाई प्रोटेक्सन गर्छु, म सुरक्षा गर्छु भनेर गर्नको लागि चाहिँ उहाँलाई 3 जोडा। त्यस कारणले यहाँ 90 90 को बनाएको छ नि, ठ्याक्कै त्यो एक महिनाको बनाएको, एक महिनाको बनाएको। तर कुनै व्यक्तिलाई दिउँसो खान असजिलो हुन्छ भने बिहान 2 जोडा, बेलुकी 1 जोडा खाँदा पनि हुन्छ नर्मल व्यक्तिले। तर कुनै मान्छे समस्याले उहाँको शरीरमा चाहिँ कमजोरी छ, शरीरमा समस्या छ, शरीरमा रोग लागिसकेको छ, डाक्टरको औषधि खाइराख्नु भएको छ भने उहाँले 3 जोडाबाट 4 जोडा, 5 जोडा, 6 जोडा, 7 जोडा, 8 जोडा, 10 जोडा, 12 जोडा, 15 जोडा, 20 जोडा, 30 जोडा पनि खान सक्नुहुन्छ है। यसको चाहिँ जति ठुलो समस्या त्यति धेरै खाने हो यसको चाहिँ है। यसलाई चाहिँ खानालाई डराउनु पर्दैन। त्यस कारणले तपाईँलाई सन्तुष्टि लाग्दैन भने तपाईँले डोज बढाइदिनुहोस्। अब यो बढाउँदाखेरि तपाईँलाई जब उपचार गर्छ नि, उपचार गरेको बेलामा यसले तपाईँको शरीरमा विकारहरू जम्मा भएर तपाईँलाई रोग लागेको छ भने बाहिर निकाल्न सुरु गर्छ। बाहिर निकाल्न सुरु गर्दा तपाईँको शरीरमा उथुल पुथुल हुन्छ एकदम। अब कहिले चाहिँ यो टोयलेट गएको गई, अगर टोयलेट गएको पनि पखाला लाग्ला, त्यो पखालाको माध्यमबाट बाहिर फ्याँकेको, तपाईँ आत्तिनु पर्दैन। त्यो चाहिँ तपाईँलाई पखाला लागे पनि तपाईँको शरीरलाई कमजोर बनाउँदैन, यसले गलाउँदैन। यसको जति पनि यो प्रयोगपछि तपाईँलाई जति पखाला जाला, तपाईँलाई पसिना आउला, तपाईँलाई टाउको दुख्ला, तपाईँलाई विभिन्न प्रकारको समस्या देखिए तापनि त्यो समस्या समस्या होइन, तर यो रातो च्याउभित्र गएर त्यो तपाईँभित्र भएको विकारहरूलाई बाहिर निकाल्ने प्रोसेस गर्दाखेरि तपाईँको बडीमा हलचल आएको है। हो, त्यो चाहिँ तपाईँले त्यस्तो अवस्थामा निरन्तर पानी प्रशस्त मात्रामा पिउने र शून्य मेडिटेसन गर्ने, अनि हजुरले चाहिँ अब मेरो चाहिँ रोग पखालिँदैछ भनेर एकदमै खुसीका साथमा खाना चाहिँ कहिले पनि नछोड्ने है, त्यो चाहिँ गर्न सक्नुहुन्छ। त्यस कारण कतिपय मान्छेहरू चाहिँ यस्तो बेलामा डराउँछन् हैन, यस्तो बेलामा डराउँछन्, यस्तो बेलामा लिडरको आवश्यकता पर्छ, यस्तो बेलामा काउन्सिलिङको आवश्यकता पर्छ, यस्तो बेलामा यस्तो मिटिङको जरुरत पर्छ हैन। त्यस कारणले चाहिँ सुरु सुरुवातमा खाने मान्छेहरूलाई अलिकति चापे जस्तो हुँदाखेरि अनि उनीहरू आत्तिने हुन्छन्। त तपाईँले पहिले नै सम्झाएर बुझाएर यसले यस्तो प्रकारको प्रतिक्रिया दियो भने नआत्तिनुहोस्, निरन्तर खानुहोस् भनेर चाहिँ हजुरले सम्झाउनु पर्ने हुन्छ है त। यसलाई चाहिँ यो तरिकाले यदि तपाईँ धुलो फर्ममा खाँदै हुनुहुन्छ भने त्यहाँ चम्चा हुन्छ, त्यो चम्चाको चाहिँ एक चम्चा भनेको 2 जोडा बराबरको धुलो हुन्छ त्यसमा है, दुई सेट है, दुई जोडा, दुई जोडा, आरजीबाट दुईटा, जिएलबाट दुईटा, आरजीबाट दुईटा, जिएलबाट दुईटा बराबरको 2 सेट बराबरको धुलो एक चम्चामा हुन्छ। त्यो अनुसारले तपाईँको त्यो कुन नापमा खान चाहनुहुन्छ त्यो नापमा खाने। त्यस कारणले यो बच्चाले खाँदा पनि हुन्छ, गर्भवती महिलाले खाँदा पनि हुन्छ। यो चाहिँ मान्छे जन्मिएपछि नमरुन्जेलसम्म, पेटभित्रदेखि लिएर नमरुन्जेलसम्म सबै मान्छेले खान हुन्छ है। यसको लागि रोकथोक छैन। यो मेजर प्रोडक्ट चाहिँ यो र मेजर प्रोडक्टलाई बुझ्न चाहिँ जरुरी पर्छ है यो चाहिँ। भने अर्को महत्त्वपूर्ण प्रोडक्ट के हो त? कर्डिसेप आर। यो अर्को के हो त? याक्सा गुम्बाबाट बनेको। याक्सा गुम्बाको बनेको प्रोडक्टले चाहिँ हाम्रो शरीरलाई चाहिँ कसरी फाइदा गर्छ त भन्दा कतिपय मान्छेहरूले याक्सा गुम्बाको प्रडक्टलाई चाहिँ यौन विकास गर्नको लागि हैन, यौन सन्तुष्टिको लागि हैन, त्यो भनेर मात्रै खान्छन्, तर होइन, यो चाहिँ यसको चाहिँ एकदमै ठुलो महत्त्व छ हाम्रो शरीरको लागि। यसले हाम्रो ब्रेनलाई, हाम्रो मुटुलाई, हाम्रो किडनीलाई, हाम्रो कलेजोलाई, हाम्रो फोक्सोलाई यसले चाहिने आवश्यक पर्ने भिटामिन दिन्छ। यसले बलियो बनाउँछ, मुटुलाई पनि, कलेजोलाई पनि, फोक्सोलाई पनि, ब्रेनलाई पनि यसले राम्रो बलियो बनाउँछ। यो जति धेरै हाम्रो यो पाँचवटा भाइटल अङ्ग बलियो भयो, हामीलाई जवानी, हाम्रो शरीर जवान भइराख्ने रहेछ। यो बिग्रिँदै गयो, यो रोगी हुँदै गयो, यो कमजोर हुँदै गयो भने हाम्रो शरीर के हुँदो रहेछ त? कमजोर हुँदो रहेछ, हामीलाई जवानी नहुँदो रहेछ। त्यस कारणले यसले जराइदेखिबाट चाहिँ बलियो बनाउनको लागि सपोर्ट गर्ने भएको हुनाले यो चाहिँ यसलाई कतिपयले चाहिँ के भन्छन् त? यौनको लागि भन्छन्। किन त यो जवान भन्छन् नि त, यो खाँदै जाँदाखेरि जवान बन्छन्, उनीहरूको पुरै कलेजो मुटु फोक्सो बलियो हुन्छ। त्यस कारणले दमको रोगीहरूले पनि यो खाँदा राम्रो हुन्छ। कलेजोको मुटु भाग, कलेजोको प्रब्लम हुने, कति हेपाटाइटिस हुन्छ, कति रक्सीले चाहिँ पुरै बिगारेको हुन्छ हैन, कतिपय मान्छेलाई जन्डिस हुन्छ। त्यस्तो प्रकारको समस्याहरूलाई पनि हामीले चाहिँ प्रशस्त मात्रामा हामीले कर्डिसेप दिन्छौँ हैन। नसाका समस्याहरूलाई, ब्रेनका समस्याहरूलाई, किडनीका समस्याहरूलाई, मुटुका समस्याहरूलाई हामीले चाहिँ याक्सा गुम्बाको प्रडक्ट पनि प्लस गरिदियो भने सुनमा सुगन्ध हुन्छ है, सुनमा सुगन्ध हुन्छ। त्यस कारणले यो याक्सा गुम्बाको प्रडक्टले चाहिँ हामीलाई एनर्जाइज गर्छ, एनर्जी दिन्छ, हाम्रो शरीरको सबै यो भाइटल अङ्गहरूलाई चाहिँ एकदमै स्ट्रङ बनाउँछ। यो चाहिँ दुईटा फर्ममा छ, एउटा चाहिँ कर्डिसेप कफीको रूपमा छ अनि कर्डिसेप क्यान्डीको रूपमा छ। क्यान्डी चाहिँ बिहान 3टा बेलुकी 3टा, यसको चाहिँ डोज सबैलाई बराबर हो हैन, यसमा कुनै पनि प्रकारको तलमाथि छैन हैन। तर यो कफी चाहिँ यो याक्सा गुम्बाबाट जसले चाहिँ क्यान्डी खान सक्नुहुन्न हैन, ट्याब्लेट खान सक्नुहुन्न, किन भन्दा यो ट्याब्लेट चाहिँ याक्सा गुम्बा त्यत्तिकै पनि महँगो छ, 20-30 लाख रुपियाँ किलो पर्छ, यहाँ 120 ट्याब्लेटको हुन्छ, यहाँ 7,000 8,000 रुपियाँ पर्छ हैन। त्यो खान नसक्नेहरूलाई अनि कर्डिसेप कफीले पनि एकदमै एनर्जी दिन्छ। जति पनि जोड्ने दुख्नेहरू समस्याहरू हुनुहुन्छ अनि कमजोरी, शरीरहरू गल्ने त्यस्तो प्रकारको समस्याहरू छ भने तपाईँले चाहिँ कर्डिसेप कफी, दमका रोगीहरूलाई कर्डिसेप कफी हैन, त्यस्तो प्रकारले चाहिँ तपाईँले प्रमोट गर्न सक्नुहुन्छ। त्यस कारणले यो एउटा पुरी हुन्छ, त्यो पुरीमा चाहिँ 4 कप स्ट्यान्डर्ड हुन्छ, अझै बाक्लो खानुभयो भने 2 कप बनाउनु झनै राम्रो हुन्छ। यस्तो महँगो बास्नामा चाहिँ मिठो तरिकाले बाक्लो तरिकाले खाँदाखेरि चाहिँ एनर्जी पनि एकदमै राम्रो आउँछ। तपाईँले चिसो पानीमा खाँदा पनि हुन्छ, तातो पानीमा खाँदा पनि हुन्छ। मिनरल वाटर किनेर चाहिँ ट्याक्क एक पुरी हालेर मजाले घोलेर चाहिँ मजाले पिउँदै पिउँदै यात्रामा खाँदा पनि सक्नुहुन्छ हैन। तर चाहिँ हैन तातो पानी तताएर खान्छु भने पनि सक्नुहुन्छ, तातो पानीको कफीको रूपमा पनि खान सकिन्छ। त्यस कारणले यसको फाइदा पनि एकदमै धेरै छ। अनि त्यसपछि अर्को महत्त्वपूर्ण प्रोडक्ट छ डिएक्सएन चाहिँ, यो पनि संसारको सबभन्दा ठुलो कम्पनी है, यो उत्पादन गर्ने, यो खेती गर्ने, स्पिरुलिना खेती गर्ने पनि संसारकै सबैभन्दा ठुलो कम्पनी भनेर डिएक्सएनलाई चिनिन्छ। किन भन्दा चाइनामा पनि विशाल फ्याक्ट्री बनाएको छ, मलेसियामा त छँदैछ, इन्डियामा पनि कैयौँ फ्याक्ट्रीहरू खुलेको छ हैन। स्पिरुलिना अब नेपालमा पनि स्पिरुलिनाको पोखरी बनाउने भनेर अलरेडी स्वीकृति लिइसकेको छ। त्यस कारणले अब नेपालमा चाहिँ यो पनि विशाल संसारकै सबैभन्दा ठुलो कम्पनी भनेर चाहिँ डिएक्सएनलाई चिनिन्छ। यसले चाहिँ के गर्छ त भन्दा हाम्रो शरीरलाई काँचो चिज हैन, जुन चाहिँ काँचै खान मिल्छ त्यस्तो चिज चाहिँ 80% खानुपर्ने रहेछ हाम्रो शरीरमा चाहिँ। अल्कलाइन भन्छ हैन, काँचै काँक्रो भयो, मुला भयो, गाजर भयो, स्याउ भयो, अङ्गुर भयो, विभिन्न फल फ्रुटहरू जुन चाहिँ त्यत्तिकै टिप्दा बित्तिकै नै खान मिल्ने जति पनि छन् यो संसारमा त्यो फ्रुटहरू चाहिँ हो, त्यस्तो फ्रुटमा पाउने सबै भिटामिनको मेन स्रोत भनेको चाहिँ स्पिरुलिना रहेछ है। त्यो चाहिँ अब हामीले चाहिँ एक दिनमा चाहिँ 10, 15, 20 आइटमको चाहिँ हामीले फलफुल खायो भने हामी स्वस्थ बाँच्न सकिने रहेछ। तर हामीलाई चाहिँ त्यस्तो 15-20वटा आइटमको चाहिँ फलफुल खाने त किन्ने, अन्त सपिङ गर्ने, जाने, बनाउने, मिलाउने, खाने त हामीसँग त टाइम पनि हुँदैन, पैसा पनि हुँदैन, केही पनि हुँदैन, अनि हामीले खाँदा पनि खाँदैनौँ। अनि हामीले त्यो 80% खानुपर्ने ठाउँमा त्यो 80% होइन 90%, 100% त्यो एसिडिक खाना खाँदो रहेछौँ कि हामीले।
हैन, जुन चाहिँ पकाएर खानुपर्ने खाना चाहिँ हामीले बढी खाइँदो रहेछ, जसले गर्दाखेरि हाम्रो शरीर चाहिँ अस्वस्थ हुने, हाम्रो शरीरहरू बिग्रिने, हाम्रो शरीरहरू चाहिँ के अरे रोगहरू लाग्ने मेन कारण चाहिँ त्यो अल्कलाइन र यो एसिडिक नमिलेर रहेछ। त्यो भएर यो स्पिरुलिना चाहिँ 100% चाहिँ अल्कलाइन खानामा पर्दो रहेछ र सबै फल फ्रुटमा पाइने, सागसब्जीमा पाउने सबै भिटामिनको स्रोत चाहिँ यही स्पिरुलिना रहेछ। त्यस कारणले यो स्पिरुलिना बिहान तिनटा, बेलुकी तिनटा, यो तिनटा तिनटा मात्रै खाँदाखेरि पनि हामीलाई आवश्यक पर्ने अल्कलाइनको मात्रा यसले परिपूर्ति गर्न सक्ने रहेछ। यसले चाहिँ हाम्रो रगतलाई सफा गर्नु रहेछ, यसले रगत उत्पादनको लागि पनि सपोर्ट गर्ने रहेछ। हामीले चाहिँ हाम्रो यो स्पिरुलिनाले चाहिँ आँखालाई पनि तेजिलो बनाउने, मुटुलाई पनि बलियो बनाउने, दिदीबहिनीहरूको पाठेघरलाई पनि एकदमै मजबुत र बलियो बनाउने, उनीहरूलाई क्याल्सियमको कमी हुन नदिने, क्याल्सियम पनि प्रशस्त मात्रामा दिने, प्रोटिन पनि प्रशस्त मात्रामा दिने, हैन, विभिन्न प्रकारका चाहिँ हाम्रो शरीरलाई चाहिने आवश्यक अल्कलाइनबाट पाउने भिटामिन तत्त्वहरू चाहिँ प्रशस्त मात्रामा पाउने भएको हुनाले यसलाई चाहिँ WHO ले पनि यसलाई चाहिँ अबको फ्युचर खाना भनेर चाहिँ नामाकरण गरेको छ। अब सबैको घर घरमा चाहिँ यो स्पिरुलिना हुन जरुरी छ, स्पिरुलिना खान जरुरी छ। त्यस कारणले यो हरेकको अहिलेको समयमा हामीले कतै बाहिर निस्किँदाखेरि, बाहिर निस्किनु पर्यो भने सबैभन्दा पहिला हामीले पकेटमा छाम्ने भनेको मोबाइल छ कि छैन भनेर छान्छौँ कि होइन, मोबाइल छुट्यो कि भनेर छान्छौँ कि होइन। तर अब 10 वर्षपछि मान्छेहरूले चाहिँ बाहिर निस्किँदाखेरि केही छुट्यो भनेर चाहिँ छामे भने चाहिँ स्पिरुलिना छुट्यो कि भनेर चाहिँ छाम्छन् अरे के। स्पिरुलिना चाहिँ त्यति महत्त्वपूर्ण प्रडक्ट बन्दैछ अबको संसारको लागि। अब ब्यागमा चाहिँ जहाँ गए पनि खाना जे खाए पनि स्पिरुलिना च्याप्प खाइदिएपछि खानाको परिपूर्ति मिल्यो, भिटामिनको स्रोत मिल्यो। स्पिरुलिना खाएन भने हाम्रो कुनै पनि खानाले चाहिँ स्पिरुलिना त्यो फलफ्रुटले दिनुपर्ने भिटामिन नपुग्ने भएको हुनाले चाहिँ हामी समस्यामा पर्ने। त्यस कारणले जब मान्छेलाई यो जागरण आउँछ नि, अनि सबैको झोला झोलामा स्पिरुलिना हुन्छ, सबैको झोला झोलामा होइन, जहाँ हिँड्दा पनि डुल्दा पनि बस्दा पनि जतिखेर पनि स्पिरुलिना चाहिँ उनीहरूको साथमा टुट्दैन। त्यस कारणले अब फेरि अब कतै बाहिर निस्किनु पर्यो भने मेरो स्पिरुलिना छुट्यो कि भनेर चाहिँ हेर्छन् कि नि फ्युचरमा चाहिँ। त्यति महत्त्वपूर्ण प्रडक्ट हो। त्यस कारणले यसको डोज पनि बिहान तिनटा बेलुकी तिनटा हो। यसले तपाईँलाई परिपूर्ति हुन्छ र तपाईँले समस्यामा हुनुहुन्छ भने चार चारवटा, पाँच पाँचवटा, दस दसवटा खान पनि सक्नुहुन्छ। यदि एकदमै ब्लड कमी छ, ब्लडको समस्या छ, प्रेसर लो छ अथवा त्यस्तो प्रकारको समस्या छ भने तपाईँले दस दसवटा खाइदिनुहोस्, पाँच पाँचवटा खाइदिनुहोस् होइन। आइरनको समस्या छ भने, आँखा कमजोर छ भने, आँखाले राम्रो भिटामिन पाएन भने तपाईँले चाहिँ प्रशस्त मात्रामा चाहिँ यो स्पिरुलिना चाहिँ खाइदिनुहोस्। अनि तपाईँले चाहिँ तपाईँको भित्रबाट पाउने पनि जो अल्कलाइनको जो भिटामिन छ त्यो चाहिँ पाउनुहुन्छ, फलफ्रुटबाट पाउने, अनि तपाईँ चाहिँ स्वस्थ र स्ट्रङ बन्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण भयो। अर्को महत्त्वपूर्ण प्रडक्ट नोनी जुस। हेर्नुहोस् है, यो नोनी जुस फेरि अर्को एउटा महत्त्वपूर्ण चाहिँ हाम्रो कम्पनीको स्पेसल प्रडक्ट हो यो होइन। यो चाहिँ सामुद्रिक टापुमा विशेष गरेर यो खेती हुने यो मोरिन्डा सिट्रोफोलिया भन्ने चाहिँ एउटा फलबाट बनेको चाहिँ एउटा प्योर जुस हो है। यो जुस चाहिँ अहिलेको मान्छेको जीवनमा चाहिँ जो भनौँ न अल्कलाइनको कमीको कारणले गर्दा, खाना बढीभन्दा बढी एसिडिक खाएको खानाको कारणले गर्दा, बढीभन्दा बढी मसलादार खाना खाएको कारणले गर्दा हाम्रो शरीरको आन्द्रामाबाट निस्किने जुन एन्जाइम हुन्छ नि, त्यो एन्जाइमको कमी हुँदो रहेछ। एन्जाइम निकाल्न नसकेपछि शरीरमा पाचन प्रणाली बिग्रिँदै जाँदो रहेछ। पाचन प्रणाली बिग्रिँदै जाने, ग्यास्ट्रिक हुने समस्या हुने, अल्सर हुने, कब्जियत हुने, सारा प्रकारको समस्या चाहिँ त्यो एन्जाइमको कमीले चाहिँ हुँदो रहेछ। अनि यो एन्जाइमको सबैभन्दा धेरै स्रोत भनेको चाहिँ मोरिन्जी जुस रहेछ। त्यस कारणले चाहिँ यो एन्जाइम प्रशस्त मात्रामा भएको हुनाले यो खाँदाखेरि मान्छेको पाचन प्रणाली एकदम राम्रो हुने, अनि ब्लड सर्कुलेसन एकदमै राम्रो हुने, त्यो भएको भएर अनि तागत दिने अनि शक्ति, किन भन्दा पाचन प्रणाली राम्रो भएपछि त हामीले खाना खाएको चिजहरू चाहिँ पचाएर चाहिँ सबै शरीरको चाहिँ हरेक कुना कुनामा शक्ति प्रदान जाने भयो नि त, पुग्ने भयो नि त। त्यस कारणले गर्दाखेरि हामीलाई शक्तिको स्रोत पनि के गर्दो रहेछ, यसले चाहिँ विकास गर्दो रहेछ। र यसमा चाहिँ यो हर्मोनलाई पनि ब्यालेन्स मिलाउन सक्ने भिटामिन तत्त्व भएको हुनाले यो चाहिँ महिला सम्बन्धी समस्याको लागि पनि एकदमै रामबाण, एकदमै ठुलो उपयोगी मानिएको छ है। महिला सम्बन्धी, पाठेघर सम्बन्धी समस्या, कुनैलाई चाहिँ महिनावारीको समस्या छ, महिनावारी टाइममा नहुने, कुनैलाई चाहिँ एक महिनामा दुईचोटि तिनचोटि महिनावारी हुने, कुनैलाई चाहिँ महिनावारी हुँदा धेरै रगत ब्लिडिङ हुने, कुनैलाई चाहिँ रगतै ब्लिडिङ नहुने, कम हुने, कुनै चाहिँ महिनावारी हुँदाखेरि एकदमै फत्रा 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 3 दिन सुत्नुपर्ने, त्यस्तो प्रकारको जुन इम्ब्यालेन्स छ, जुन प्रकारको समस्या छ, त्यो समस्यालाई चाहिँ यो जुस हामीले दियौँ भने यसले के गर्छ त, एकदमै त्यो समस्यालाई राम्रो गर्छ। त्यस कारणले यो जुस सबै मान्छेको लागि आवश्यक छ। हर्मोनल इम्ब्यालेन्सलाई पनि ब्यालेन्स गर्न सक्ने जुस र यसलाई चाहिँ एन्जाइमको कमीले हुने जुनसुकै रोगलाई पनि यसले राम्रो गर्छ र यसले नसालाई पनि राम्रो गर्छ, ब्लड सर्कुलेसनलाई पनि यसले राम्रो गर्छ। र यसको अर्को पनि एउटा महत्त्वपूर्ण कुरा के छ भने यसले चाहिँ जब जुस प्रयोग गरिसकेपछि तपाईँको आरजिजिएल खाँदै हुनुहुन्छ भने आरजिजिएललाई चाँडो काम गर्न सक्ने बनाउन पनि जुसले बढी काम गर्छ। जुसमा फेरि त्यो चाहिँ अरू अरू प्रोडक्टहरूलाई पनि सक्रिय बनाउन सक्ने क्षमता छ यसमा, होइन चाहिँ। जुसमा चाहिँ स्पिरुलिना खानुभयो, जुस पनि खानुहुन्छ, स्पिरुलिना खानुहुन्छ भने जुसले चाहिँ त्यो स्पिरुलिनालाई चाँडो काम गर्न सक्ने बनाइदिन्छ। तपाईँ याक्सा गुम्बा खानुहुन्छ, जुस पनि खानुहुन्छ भने त्यो जुसले याक्सा गुम्बाको प्रभाव चाँडो बनाइदिन्छ यसले। जुसमा चाहिँ त्यो पावर छ। त्यस कारणले हरेक मान्छे, तपाईँले हरेक मान्छेलाई दिँदाखेरि जुसलाई चाहिँ प्लस गर्नु होला। जुसलाई प्लस, आरजिजिएलसँग पनि जुस दिनुहोस्, स्पिरुलिनासँग पनि जुस दिनुहोस्, कर्डिसेप्ससँग जुस मिलाएर खानको लागि भन्नुहोस्, जुनसुकै प्रडक्टसँग पनि प्रभाव चाँडो पाउनुहुन्छ। बुझ्नुभयो? यो चाहिँ आफू एक्लै त पावरफुल छँदैछ, तर यसले चाहिँ अर्को प्रोडक्टलाई पनि अझै प्रभावकारिता बनाउने गुण पनि यो जुसमा छ। त्यस कारणले यो चाहिँ अब फ्युचरमा, अब केही समयमा संसारको सबैभन्दा ठुलो उत्पादक बन्नेवाला छ। यो हाम्रो डिएक्सन, यो फ्रुट पनि स्पिरुलिना बनिसक्यो, संसारको सबैभन्दा लार्जेस्ट, अनि हाम्रो ग्यानोडर्मा पनि बनिसक्यो, संसारको सबैभन्दा लार्जेस्ट। अब यो तेस्रोमा चाहिँ यो छ, किन भन्दा अहिले इन्डियामा धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ यसको बिउ, यसलाई खेती गर्नको लागि बिउ वितरण गरिएको छ। जब त्यो वितरण गरेर त्यो खेती गरेर त्यो यसको चाहिँ प्रोसेसिङ भएर चाहिँ अब प्रोडक्ट बन्छ नि, त्यतिखेर चाहिँ फेरि संसारकै सबैभन्दा लार्जेस्ट यो नोनी जुस उत्पादन गर्ने पनि लिस्टमा आउँछ, हेर्नुहोस् है। अनि कर्डिसेप याक्सा गुम्बा, याक्सा गुम्बा पनि डाक्टर लिमको योजना छ। नेपालको याक्सा गुम्बा संसारको सबैभन्दा उत्कृष्ट याक्सा गुम्बा हो, होइन? त्यस कारणले चाहिँ नेपालमा संसारकै फेरि ठुलो याक्सा गुम्बाको फ्याक्ट्री बनाउने उहाँको फ्युचरको प्लान हो। अहिले त अहिलेसम्म त्यसको भएको छैन। एक दिन चाहिँ याक्सा गुम्बाको पनि सबैभन्दा लार्जेस्ट कम्पनी चाहिँ बन्छ है। त्यस कारणले हाम्रो कम्पनी चाहिँ जति पनि मेजर प्रोडक्टहरू छन्, यो मेजर प्रोडक्टहरू चाहिँ हरेक मान्छेको जीवनमा चाहिँ अपरिहार्य छ, एकदम नै भनौँ न जीवन उपयोगी छ। त्यस कारणले अब मान्छेले आज तपाईँले भन्दाखेरि खाएनन् भनेर चिन्ता नमान्नुहोस्, तपाईँले चिन्ता लिनु पर्दैन, तर एक दिन न एक दिन चाहिँ डिएक्सनसँग ठोकिनुपर्छ तिमी है, आवश्यक पर्छ। यो चाहिँ हाम्रो प्रोडक्टै त्यस्तो छ, त्यस्तो प्रभावकारी छ। त्यस कारणले यो चाहिँ खाने तरिका के हो त भन्दा यो खाली पेटमा खाइन्छ, यो खाली पेटमा खाइन्छ र यो चाहिँ नर्मली खाँदाखेरि चाहिँ 30 ml भन्छ होइन, 30 ml, 30 ml morning, 30 ml evening, त्यो दुईचोटि तर खाने। तर जो व्यक्तिहरू ठुलो ठुलो समस्यामा हुनुहुन्छ भने 60 ml, 90 ml बोतलै खाए पनि फरक पर्दैन होइन, सकिन्छ भने बोतलै खाँदा पनि केही फरक पर्दैन। त्यो चाहिँ आफ्नो पकेटमा चाहिँ फरक पर्ने भयो, तर चाहिँ खाँदाखेरि चाहिँ फाइदै गर्छ है। त्यो चाहिँ यसको चाहिँ प्रभावकारी, त्यो चाहिँ यसमा एन्टी क्यान्सर प्रपर्टी छ भन्छ, आरजिजिएलमा पनि एन्टी क्यान्सर प्रपर्टी छ, यो उसमा के अरे कर्डिसेपमा पनि छ, स्पिरुलिनामा पनि छ। त्यस कारणले यो खाइराख्ने मान्छेहरूलाई चाहिँ क्यान्सरले पनि छुन दिँदैन है, क्यान्सर पनि हुने सम्भावना हुँदैन। अब यो तिनवटा प्रोडक्टहरू मेजर प्रोडक्ट खान सकिएन भने के गर्ने त भन्दा डाक्टर लिमले हामीलाई दैनिक उपभोग्य सामानमा यी सामान ल्याइदिनु भएको छ होइन। अब कफी पिउँदा पनि रातो च्याउ खान पाइने भयो, टुथपेस्ट गर्दा पनि रातो च्याउ, लिपस्टिक लगाउँदा पनि रातो च्याउ, साम्पू लगाउँदा पनि रातो च्याउ, मसाज गर्दा पनि रातो च्याउ, कफी खाँदा पनि रातो च्याउ, चारैतिरबाट रातो च्याउ चाहिँ भित्र हाम्रो शरीरमा बाहिरबाट भित्रबाट पस्ने माध्यम चाहिँ डिएक्सनले बनाइदिएको छ। अब हेर्नुहोस् त हामी कति सौभाग्यशाली छौँ। अब खान सकेन, आरजिजिएल खान सकिएन, स्पिरुलिना खान सकिएन भने पनि अब हामीलाई चाहिँ डाक्टर लिमले चाहिँ के गरिदिनु भएको छ त भन्दा दैनिक उपभोग गर्ने सामानमा नै त्यही रातो च्याउ मिसाएर ल्याइदिनु भएको छ। अब हामीले कफी मात्रै खाँदाखेरि कफी मात्रै खाँदै छैनौँ, रातो च्याउ पनि खाँदैछौँ, हेर्नुहोस् है, रातो च्याउ पनि खाँदैछौँ। हामीले साबुन मात्रै लगाउँदै छैनौँ, सफा मात्रै गर्दै छैनौँ, हाम्रो छालाको माध्यमबाट रातो च्याउ घुसाउँदैछौँ हामी छालाको माध्यमबाट, होइन? हामीले चाहिँ मसाजले मालिस मात्रै गर्दै छैनौँ, तर मसाज तेलको थ्रुबाट रातो च्याउ पनि घुसाउँदैछौँ। हामीले टुथपेस्ट मात्रै ब्रस मात्रै गर्दै छैनौँ, रातो च्याउको माध्यमले हाम्रो गिजालाई बलियो बनाउँदैछौँ, हाम्रो दुर्गन्ध सास आउनबाट हामी बच्दैछौँ, होइन? त्यस कारणले चाहिँ हाम्रो जिब्रोले चाहिँ जति पनि हाम्रो शरीरबाट खिचेर लैजाने केमिकलको सट्टामा चाहिँ रातो च्याउ जानेवाला छ हाम्रो जिब्रोबाट। त्यस कारण चाहिँ हामीलाई फाइदा हुनेवाला छ। लिपस्टिक मात्रै लगाउँदै छैनौँ छोरी मान्छेहरूले, लिपस्टिकको कारणले गर्दाखेरि कति ओठहरू चाहिँ प्रब्लम हुने, कति ओठ मिलाउँदाखेरि खाएको यो भित्रको केमिकलले गर्दा आन्द्रामा अल्सर हुने समस्याहरू छ भने अब डिएक्सनको लिपस्टिकमा चाहिँ त्यस्तो प्रकारको केमिकल छैन। यो पनि रेड मसरुमबाट बनेको हुनाले ओठ मिलाउँदाखेरि खाँदाखेरि पनि फाइदै हुने भयो। त्यस्तो प्रकारको स्याम्पू, अब हामीले स्याम्पूले कपाललाई मात्रै चम्किलो बनाउँदै छैनौँ, मात्रै उसको त जरालाई बलियो बनाएर चाहिँ कपाल झर्नबाट कपाललाई स्याहार सुसार गरेर कपाललाई बलियो बनाउनको लागि चाहिँ रातो च्याउ त्यहाँ माध्यमबाट पनि हाल्दैछौँ, हेर्नुहोस् है। त्यस कारणले अब कफी खाँदाखेरि पनि रातो च्याउ, टुथपेस्ट गर्दा पनि रातो च्याउ, साबुन गर्दा पनि रातो च्याउ, हामीलाई चाहिँ दैनिक उपभोग्य सामानबाट हामीले रातो च्याउलाई भित्र पसाउने एउटा मौका पाएको हुनाले चाहिँ हामीलाई चारैतिरबाट चाहिँ स्वस्थ रहने एउटा वातावरण चाहिँ हामीलाई डिएक्सन कम्पनीले गरिदिएको छ। त्यस कारणले हामी एकदमै सौभाग्यशाली छौँ। हामी जताततैबाट चाहिँ रातो च्याउ, अब चाहिँ रातो च्याउ एकदम आवश्यक छ भन्ने कुरा बुझियो। अब रातो च्याउ कसरी खाने त भन्दा आरजिएल खान सकिएन भने नो प्रब्लम, हामी चाहिँ दैनिक उपभोग बेला तपाईँको खर्च त हुन्छ, खर्च त हुन्छ, तपाईँ कुनै न कुनै ब्रान्डको टुथपेस्ट, साबुन, स्याम्पू यो त खर्च हुनुहुन्छ, तपाईँको खर्च त छै छ। तर अब त्यो खर्चलाई, त्यो खर्च जाने पैसालाई यतापट्टि डिएक्सनकोमा ल्याउनु भयो भने तपाईँ हेल्दी पनि हुनुभयो, आवश्यकता परिपूर्ति पनि भयो, तपाईँ स्वस्थ पनि बन्नुहुने भयो, भनेपछि फाइदै फाइदा छ। त्यस कारणले अब आफूलाई फाइदा भएको कुरा अरूलाई बचार गर्नुभयो भन्नुभयो भने त अब मार्केट पनि हुने भयो, इन्कम पनि आउने भयो। त्यस कारणले हेल्थ एन्ड वेल्थ यो दुइटै चिज चाहिँ डिएक्सनभित्र छ। त्यस कारणले डिएक्सनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीसँग एलोभेराको प्रोडक्ट पनि छ। एलोभेरा पनि एउटा सुपर हब्स हो, होइन? यो स्किनको लागि, हाम्रो शरीरको लागि अति नै उत्कृष्ट रूपमा मानिने भिटामिन ई को चाहिँ सबैभन्दा मेन स्रोत एलोभेरा मानिन्छ। र एलोभेरामा चाहिँ अहिले हाम्रो कम्पनीले एकदमै नेचुरल एलोभेरा हाम्रो स्किनको लागि चाहिँ ल्याइदिएको छ। यसमा फेस वास छ, टेन टोनर छ, डे क्रिम छ, नाइट क्रिम छ, बडी लोसन छ, होइन? तपाईँले यसलाई सेटै किनेर चाहिँ तपाईँले आफ्नो शरीरको स्किनको केयरको लागि चाहिँ तपाईँले उपभोग गर्न सक्नुहुन्छ। भने अब आजबाट तपाईँको यो महत्त्वपूर्ण अङ्ग, यो चाहिँ तपाईँको शरीरको लागि यो महत्त्वपूर्ण पिलर हो। मैले यसलाई चाहिँ हाम्रो जीवनको साथीहरू भन्छु मैले। यी साथीहरू बलिया छन्, हामी बलिया छौँ। यी साथीहरू स्वस्थ छौँ, हामी स्वस्थ छौँ। यी साथीहरू चाहिँ ह्याप्पी छन्, हामी ह्याप्पी छौँ। तर यी साथीहरू चाहिँ कमजोर भए भने, यी साथीहरूलाई रोग लाग्यो भने, यी साथीहरू लाई चाहिँ कुनै पनि प्रकारको असहज भयो भने हाम्रो जीवन बर्बाद छ। हामी जति नै धन सम्पत्ति भए पनि हामी खुसी हुनेवाला छैनौँ। जति नै बङ्गला भए तापनि, जति नै खेत गाडी अर्थात् सम्पत्ति धन टन्न चाहिँ ब्याङ्क ब्यालेन्स छ भने पनि यी साथीहरू दुखी छन् भने हाम्रो जीवन चाहिँ कहिल्यै पनि सुखी हुन सक्दैन। त्यस कारणले आजको डिएक्सनको प्रेजेन्टेसनले आज यी साथीहरू आशावादी छन्। आशावादी के छन् त भन्दाखेरि अब हामीले पनि नुहाउन पाइने भयो, हामी पनि सफा हुन पाइयो, सफा सुग्घर। हामी बाहिरी रूपमा त हामी सफा सुग्घर गर्छौँ नि, कपडा मैला भयो भने धुन्छौँ, हामी कहीँ धुलो मैलो भएर चाहिँ बाहिर निस्केका छौँ भने हामी नुहाउँछौँ आउँछौँ हामी बाहिर। तर यिनीहरूलाई नुहाइदिने, यिनीहरूलाई सफा गर्ने, यिनीहरूलाई धोइदिने हामीले अहिलेसम्म विचार गरेका थिएनौँ। तर आज यिनीहरूले सुन्दैछन् सूर्य परियारको मुखबाट डिएक्सनको प्रोडक्टले यिनीहरू सबै सफा हुन सक्छन्, यिनीहरू सबै नुहाउन सक्छन्, यिनीहरूमा लागेका जति पनि फोहोर विकारहरू चाहिँ पुरै बाहिर निकाल्न सकेर चाहिँ म पनि एकदम स्वस्थ र एकदम सुखी हुन सक्छु भनेर चाहिँ यिनीहरूले आज बुझेका छन्, होइन? यी पार्ट्सहरूले बुझेका छन्, यिनीहरू आशावादी छन् तपाईँ र मलाई चाहिँ जीवनभरि साथ दिनको लागि, होइन? र सोच्नुहोस्, यिनीहरू बोल्दैनन्, यिनीहरूले बोल्दैनन्, मलाई चाहिँ म फोहोर विकारले भरिएको छु, मलाई नुहाइदिनुहोस् न भन्छन् त भन्दैनन् यिनीहरू, होइन? किडनीले चाहिँ पत्थरी भइसकेका हुन्छ, त्यो केमिकल जम्मिँदा जन्मिँदा जम्मिँदा जन्मिँदा पत्थरी हुन्छ, पत्थरी भएर चाहिँ पछि किडनी नै फेल भइसकेका हुन्छ, किडनी बोल्दैन, होइन? मुटु चाहिँ पुरै ब्लक भएर चाहिँ ब्याट्री राख्नुपर्ने भइसकेका हुन्छ, ब्लक बाइपास सर्जरी गर्नुपर्ने बेला भइसकेका हुन्छ, मुटु बोल्दैन, होइन? यिनीहरू बोल्दैनन् यिनीहरू, तर चाहिँ रात दिन काम गरिरहेका छन् तपाईँ र मेरो जीवनको खुसीको लागि। यिनीहरू चाहिँ एक यस्तो साथी हुन् कि जुन साथी चाहिँ हाम्रो जीवनमा चाहिँ जन्मिँदा आउँछन्, यिनीहरू मृत्युपछि जान्छन्, हाम्रो जीवनलाई खुसी राख्नको लागि आउने साथीहरू हुन्। त्यस कारणले यी साथीलाई राम्रो बनाउने जिम्मेवारी चाहिँ हाम्रो। तर यी साथीहरूलाई त हामीले के गरिदिन्छौँ, होइन? कोक फेन्टा खाएर, ड्रिङ्कहरू गरेर, अनावश्यक चिजहरू चाहिँ थुपरेर, होइन, जुन चाहिँ यिनीहरूलाई आवश्यक छैन, होइन, त्यो ढोकेर चाहिँ हामी चाहिँ यिनीहरूलाई चाहिँ दिन प्रतिदिन कमजोर बनाउँछौँ। र पनि यिनीहरू सक्दासम्म आफ्नो मेहनत गरेका हुन्छन् कि तपाईँलाई र मलाई सुख दिनको लागि। जुन दिन सक्दैनन् नि यिनीहरूले काम गर्न, उनीहरूले हात उठाउँछन्, मालिक मैले गर्न सकिनँ तपाईँको लागि, म जिन्दगीमा तपाईँको लागि म दास बनेर आएको थिएँ, म तपाईँको जिन्दगीको लागि मैले कति मेहनत गरेर म काम गरेर तपाईँलाई खुसी दिन्छु भनेर आएको थिएँ, तर तपाईँले मेरो कहिल्यै पनि कुरा बुझ्नु भएन, तपाईँले मलाई सधैँ उल्टो कुरो मात्रै पठाइदिनु भयो, मलाई आवश्यक पर्ने कुरा तपाईँले कहिले पनि पठाउनु भएन, म चाहिँ अब मैले गर्न सक्दिनँ भनेर चाहिँ किडनी फेल हुन्छ नि, त्यो हात उठाएको किडनीले अब मालिक मैले सक्दिनँ, यत्रो वर्षसम्म मैले गरेँ, मलाई सपोर्ट गरेको चिज तपाईँले कहिले पनि पठाइदिनु भएन भनेर चाहिँ यिनीहरू चाहिँ हात उठाइदिन्छन्। हार्ट एट्याक हुन्छ, मुटुले हात उठा गरिदिन्छ, होइन, कलेजोले हात उठाइदिन्छ, हेपाटाइटिस हुन्छ, मैले सक्दिनँ मैले भन्छ, फोक्सोले हात उठाइदिन्छ, दम भएर चाहिँ मान्छे चाहिँ हिरिक हिरिक हुन्छ, ब्रेनले हात उठाइदिन्छ, उसले चाहिँ बेचैन भएर हिँड्छ। सबैले हात जब उठाइदिन्छ नि त्यसपछि चाहिँ केही चिजले काम लाग्दैन। त्यस कारणले यिनीहरू बोल्दैनन्, यिनीहरू चाहिँ एकदम मेहनत गरिरहेका छन्। अब तपाईँ र मैले चाहिँ यिनीहरूलाई कस्तो प्रकारले सपोर्ट हुन सक्छ त्यो कुरा चाहिँ हामीले बुझिदिन पर्यो। र त्यही कुरा चाहिँ आज डिएक्सएनले चाहिँ तपाईँ र मलाई सिकाएको छ। अब यिनीहरूको संरक्षण गर्नुपर्छ, यिनीहरू हाम्रो जिन्दगीका साथीहरू हुन्, यिनीहरू हाम्रो जीवनको खुसीको लागि आएका छन्, यिनीहरूलाई नुहाइदिनु पर्ने, यिनीहरूलाई पोषण दिनुपर्ने, यिनीहरूलाई शक्ति दिनुपर्ने, यिनीहरूलाई राम्रो दिनु, राम्रो स्याहार सुसार गर्नुपर्छ भनेर हामीलाई बार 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 प्रेजेन्टेसन, जुम मिटिङ, कार्यक्रम, यो त्यो सारा दुनियाँबाट के दिएको छ त हामीलाई एउटा वातावरण बनाइदिएको छ, होइन? यस्तो अवस्थामा पनि मान्छेले बुझ्दैन भने एक दिन उसले रुनुपर्ने हुन्छ, होइन? एउटा पार्ट्स मात्रै, हाम्रो शरीरको एउटा मात्रै पार्ट्स मात्रै समस्यामा पर्यो भने नि हाम्रो जिन्दगी नै खुनको आँसु हुन्छ। खुन आँसु मात्रै होइन कि रुवाई, यस्तो रुवाई हुन्छ कि मर्छु भन्दा पनि मर्न पाइँदैन कि, त्यस्तो प्रकारको पीडा हुन्छ। त्यस कारणले आज डिएक्सनले सारा संसारका मान्छेहरूलाई चाहिँ एउटा ठुलो उद्धार, तपाईँले एउटा व्यापार मात्रै गर्दै हुनुहुन्न, तपाईँले एउटा कुनै मान्छेको जीवनको स्वास्थ्य बनाउनुको लागि एउटा ठुलो भूमिका खेल्दै हुनुहुन्छ, तपाईँ एउटा ठुलो रोल खेल्दै हुनुहुन्छ, तपाईँ एउटा ठुलो सपोर्ट गर्दै हुनुहुन्छ कुनै अर्को जिन्दगीको लागि। त्यस कारणले तपाईँले डिएक्सन कहिले पनि नछोड्नुहोस्, डिएक्सन बोल्न कहिले पनि नछोड्नुहोस्, डिएक्सन खानुहोस् भन्न कहिले पनि नछोड्नुहोस्। चाहे मान्छेले जेसुकै सोचुन्, तपाईँलाई उल्टो सोचुन्, यो चाहिँ व्यापार गरेर चाहिँ यसले फाइदा हुनको लागि काम गरे होला, यसलाई चाहिँ निकै काम आम्दानी हुन्छ होला, यसले खालि मलाई कर गरेको छ, खालि मलाई कर गरेको छ भनेर भन्न सक्लान् मान्छेले, तर तपाईँ नातिनुहोस्, तपाईँ नगर्नुहोस्। एक दिन तपाईँले भनेर नमानेको मान्छेले जुन दिन चाहिँ उसको अङ्गले काम गर्न थाल्छ नि, छोड्छ नि, त्यो बेलामा तपाईँलाई झलझली याद आउँछ अनि तपाईँलाई फेरि पनि आएर भन्छ कि तपाईँले भनेको कुरा मलाई एकचोटि ट्राई गर्न मन लाग्यो, किनभने तपाईँले मलाई पहिल्यैदेखि मलाई भन्नुभएको थियो तर मैले मानिनँ, तर मलाई एकचोटि ट्राई गर्नु पर्यो, अरू त कुनै पनि उपाय छैन भनेर डक्टरले भनेको छ भन्ने दिन आउँछ। त्यति बेला जब यो खाएर फेरि तपाईँ उनीहरूले राम्रो हुन्छ नि, त्यति बेला के भन्छ भने तपाईँलाई जतिको ठुलो साथी अनि तपाईँलाई जतिको ठुलो सम्मान, तपाईँलाई जतिको ठुलो धन्यवाद अरू कसैले पनि पाउँदैन। त्यस कारणले डिएक्सन चाहिँ यिनीहरू बोल्दैनन्, तर चाहिँ यिनीहरू हाम्रो जीवन साथीहरू सधैँ हामीसँग हुन्छन् र रात दिन मेहनत गरेका छन् तपाईँको खुसीको लागि। र यी जीवनका साथीहरूले चाहिँ के भन्छन् त भन्दा, म खुसी दिन्छु भन्छन्, म जिन्दगीभर तपाईँलाई खुसी दिन्छु भनेका छन् यी साथीहरूले। र यिनीहरूको माग एउटै छ, यिनीहरूको एउटै माग के छ भने मलाई काम गर्नको लागि स्रोत र साधन जुटाइदिनुहोस् भन्छ। मलाई स्रोत दिनुहोस्, मलाई भिटामिन दिनुहोस्, मलाई राम्रो चिज दिनुहोस्, म तपाईँलाई जिन्दगीभर म काम गर्छु भनेर चाहिँ खुसी दिनेछु भनेर चाहिँ यी सबै पार्ट्सहरूले, सबै अङ्गहरूले, सबै जीवन साथीहरूले चाहिँ हामीलाई पुकार गरेका छन् र भनेका छन् कि आज मलाई यो सबैको एउटै डिमान्ड के छ भने डिएक्सनको प्रडक्ट, मलाई डिएक्सनको प्रडक्ट पठाइदेऊ, म तपाईँको लागि जिन्दगीभर खुसी दिन्छु भनेको छ। मलाई डिएक्सनको प्रडक्ट पठाइदिनुहोस्, म तपाईँको लागि जिन्दगीभर खुसी दिन्छु भनेका छन्। अब निर्णय चाहिँ तपाईँको होइन, के गर्ने, तपाईँ यो प्रयोग गर्ने, जीवनसाथीहरूलाई खुसी दिएर तपाईँ खुसी बाँच्ने या यसलाई वास्ता नगरिकन एक दिन पीडाको दायक जीवन बिताउने, त्यो तपाईँको निर्णय हो। त्यस कारणले अब हामी डिएक्सनको हेबिटलाई चाहिँ अब हामी के गर्ने त, फलो गर्ने। त्यस कारणले स्वस्थ र खुसी जीवनको लागि डिएक्सनको हेबिट परिवर्तन गर्ने। डिएक्सनको हेबिट भनेको बिहानदेखि साँझसम्म हामीलाई जति पनि आवश्यक पर्ने चिज छ डिएक्सनको प्रडक्ट युज गर्ने। त्यो भयो भने हाम्रो स्वास्थ्य चाहिँ बिस्तारै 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 वृद्धि र विकास हुँदै हामी स्वस्थ पनि बन्न सक्छौँ, हामी खुसी पनि बन्न सक्छौँ। हामीले चाहेको त्यही हो। त्यस कारणले ह्याप्पी जीवनको लागि, खुसी जीवनको लागि चाहिँ डिएक्सन चाहिँ एकदमै के छ भन्दा अपरिहार्य छ। त्यस कारणले start with changing unhealthy habit. अब तपाईँले जति पनि तपाईँलाई स्वास्थ्यलाई घात गर्ने हेबिट तपाईँसँग छ भने, बानी छ भने, त्यस्तो बानी बेहोरा छ भने बिस्तारै हटाउनु, एकैचोटि हट्दैन। हामीसँग खराब बानी हुन्छ नि, खराब बानी एकैचोटि हट्दैन, बिस्तारै हटाउनुहोस् र राम्रो हेबिटको विकास गर्नुहोस्, डिएक्सन हेबिटको विकास गर्नुहोस्। खराब हेबिट, हिजो सूर्य परियार चाहिँ राम्रो हेबिटको मान्छे होइन, ड्रिङ्क त्यत्तिकै गर्ने, सिगरेट त्यत्तिकै खाने, खैनी त्यत्तिकै खाने, जे मनलाई त्यही खाने, त्यस्तो जीवन मसँग थियो, मेरो त्यस्तो बानी थियो, त्यस्तो बेहोरा थियो। तर मैले त्यो बिस्तारै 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 हटाएर राम्रो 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 हेबिट बनाउने र त्यसलाई चाहिँ बेस्ट बनाउने, त्यसलाई फेभरेट बनाउने, त्यसलाई चाहिँ मेरो चाहिँ जीवनको चाहिँ एउटा एकदम उत्कृष्ट हेबिट बनाउने, अनि त्यसले तपाईँको जीवनलाई सुखी बनाउँछ। त्यस कारणले डिएक्सनले चाहिँ always help you for healthy habit. डिएक्सनले जस्तै मान्छेलाई पनि, शत्रुलाई धरे पनि हेल्दी हेबिट बनाऊ भन्छ क्या, हेल्दी हेबिट बनाऊ, खुसी जीवन बाँच भन्छ क्या डिएक्सन। त्यस कारणले DXN always help you for healthy habit. त्यस कारणले thank you so much. आजको कार्यक्रम चाहिँ म तपाईँहरूलाई बाट सबैलाई म के जान्न चाहन्छु भने डिएक्सन अपरिहार्य छ। डिएक्सनको हेबिट बनाउन गाह्रो छ। सुरुवातमा सबै मान्छेले तपाईँलाई खिच्याउँछन्, तपाईँलाई उचाल्छन्, तपाईँलाई पछार्छन्, तपाईँलाई गिल्ली बनाउँछन्, थुप्रै। तर तपाईँले जे गर्दै हुनुहुन्छ नि त्यो एकदम उत्तम चिज गर्दै हुनुहुन्छ भन्ने कुरा तपाईँले विश्वास गर्नुहोस्। त्यति मात्रै विश्वास गर्नुभयो भने तपाईँले संसार जित्न सक्नुहुन्छ। तपाईँले गरेको काम के हो, राम्रो हो या नराम्रो हो, त्यो चाहिँ थाहा हुनु पर्यो। यदि तपाईँले गरेकै काम राम्रो हो कि नराम्रो थाहा छैन भने त अरूको लय लयमा लागिहाल्नुहुन्छ नि। ए डिएक्सन खतम भन्दा चाहिँ ए हैछ गर्छ भने तपाईँ त्यहीँबाट फर्किनुहुन्छ, किनभने तपाईँले गरेको कामै थाहा छैन तपाईँ। त्यस कारणले डिएक्सन एउटा बेस्ट काम हो। तपाईँले तपाईँको जिन्दगीको लागि मात्रै गर्नुहुन्न, तपाईँले धेरै मान्छेको जिन्दगी राम्रो बनाउनको लागि काम गर्नुहुन्छ। त्यस कारणले अरूले जेसुकै भने पनि भुलिदिनुहोस्, तपाईँले गरेको काम राम्रो छ भने त्यो राम्रो कामलाई अगाडि बढ्दै जानुहोस्, एक दिन ती मान्छेहरू चाहिँ तपाईँको पछि लाग्नेछ। Thank you so much. हाम्रो लिल सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि मौका र अवसर पाएँ भने फेरि पनि तपाईँहरूको बिचमा आउनेछु। त्यति भन्दै म सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। Thank you so much.